म राष्ट्रद्रोही हो, तर राष्ट्रद्रोही म हो, मभन्दा ठुला राष्ट्रद्रोही के शेरबहादुर देउवा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ हुन् कि म हुँ? म पनि हो। तर वास्तविकता त मेरो किताबमा लेखेको छु, मलाई भन्नु पर्यो कि त गलत छस्, यो मितिमा गलत छस् भनेर कसैले आधिकारिक रूपमा मेरो तथ्यगत रूपमा गलत भनियो भने म तयार छु। तर एकातिर गजब छ, मलाई रमाइलो भइरहेछ, एकातिर म कसैको नाउँ दृष्टिकोणमा राष्ट्रघाती, देशद्रोही, त्यो केपी शर्मा ओली र माधवजीको लाइनमा, अर्कोतिर केही मेरा मित्रहरू त्यो बेलाको सबै दस्तावेजहरू राखेर किताब लेखिदियो, गोपनीयता भङ्ग गर्यो भनेर कारवाही गर्यो। अब दुईतिरवटा कारवाहीमा पर्नेवाला छु, जबकि मेरो उद्देश्य हिजो कोशी र कोशी सम्झौताको दस्तावेज छैन, गण्डकीको दस्तावेज छैन र सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल अथवा अरूहरूले त्यो विषयको लेख्या भने मैले पनि आफूसँग जे शङ्का गरेका थिएँ, जे गरेका थिएँ, टिपोटहरू थिए, भविष्यको लागि मलाई जसले जे गाली गरे पनि भएको छ, मलाई अहिले लगेर थुन राष्ट्रद्रोहीमा मुद्दा चलाए म तयार छु। र अर्कोतिर मलाई गोपनीयता भङ्ग गरेकोमा गरे पनि हुन्छ, त्यसमा गरे पनि हुन्छ, म तयार छु।
राज्यको गोप्यता भङ्ग गरे।
तर मेरो किताबले म मरेपछि पनि यदि कुनै बेला सन्दर्भ ग्रन्थ भएछ भने त्यो मेरो लागि मेरो आत्माको शान्ति हुनेछ र ती मित्रहरू जसले मलाई राष्ट्रघाती भन्दै हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँले चाहिँ त्यो किताब मार्फत नेपाली जनतालाई, जनताको सूचनाको हकलाई सेवा गरेँ भन्नेमा हुनुहुन्छ।
म छु,
तपाईँले स्पष्ट रूपमा भन्नुभयो, जिम्मेवारीका साथ भन्नुभयो कि प्रशासनिक मैले जे काम गरेँ, प्रशासकको रूपमा मैले जति जिम्मेवारी लिने म लिन्छु, मलाई राष्ट्रघाती भन्ने हो भने म राष्ट्रघाती नै हो।
हो, जे जे भने पनि हुन्छ,
पोलिटिकल जिम्मेवारी पोलिटिकल लिडरसिपले लिनु पर्यो,
लिन्छ कि लिँदैन मलाई थाहा छैन, तर लिनुपर्छ कि पर्दैन कि तपाईँले सोध्नु पर्यो।
लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्नु। अनि तपाईँलाई त्यतिखेर गर भनेर तैँले यसमा सपोर्ट गर्नै पर्छ वा तैँले यो गर भन्ने दबाब पनि थियो, त्यस कारणले गर्नुभयो कि तपाईँको कन्सेन्टले गर्नुभयो?
होइन, दबाबको सवालै भएन, होइन, राजनीतिक रूपमा निर्णय गरेपछि म कर्मचारीको रूपमा मैले क्यारी अन गर्नु पर्थ्यो। मलाई थाहा छ, म इन्डियाको ब्रिटिस प्याटर्नको इन्डियाको ब्युरोक्रेसी पढेर आएको, हिन्दुस्तानमा पनि पढेको हुँ। कर्मचारीले अहिले जस्तो होइन, हाम्रो पालामा कर्मचारी बाहिर बोल्नु हुँदैन, आफूलाई लागेका कुरा बोल्नुपर्छ भन्ने हो, तर राजनीतिकले गरेको निर्णय क्यारी अन गर्नुपर्छ भन्ने हो।
तर चित्तै नबुझेपछि त म छोडिदिन्छु गर्दिनँ भने जस्तो डाक्टर देवेन्द्रराज पाण्डेले पञ्चायतकालमै जागिर छोड्नुभयो, त्यो लेभलमा चाहिँ यहाँले सोच्नु भएन।
मैले त्यो बेला गरिनँ र तर मैले पछि मलाई जब रद्दीको टोकरीमा फालेपछि तपाईँको जागिर खान्न भनेर हिँडेँ नि त। मेरो 11 महिना बाँकी थियो त, किन छोडेर हिँडेँ त?